नमस्ते भाइ बहिनीहरू, welcome to पाइ नेपाल। आजका भिडियो चाहिँ हाम्रो जुन स्टुडेन्टहरू जेईई मेन दिनवाला छ, जुन स्टुडेन्टहरू चाहिँ नेपालबाट जेईई मेन दिन खोजिरहेछ त्योहरूको लागि चाहिँ खासमा छ है। र यो भिडियोमा चाहिँ हामी जेईई मेनको लागि चाहिँ हामीलाई के के डकुमेन्टहरू चाहियो, जेईई मेनको फर्म भर्नलाई के के डकुमेन्टहरू चाहियो, कस्तो फर्मेटमा चाहियो, त्यसपछि चाहिँ हामीलाई के के डेटहरू चाहिँ याद हाल्नुपर्ने हुन्छ, के के डेटहरूमा फोकस गर्नुपर्ने हुन्छ, त्यसपछि फर्म कसरी फिल गर्ने, त्यो पेमेन्ट कसरी गर्ने, फर्मको कति फर्मको फी लाग्छ, सेन्टर कहाँ कहाँ हुन्छ, सबै कुरा चाहिँ हामी यो भिडियोमा हेर्नेछौँ है। सो यो भिडियोलाई चाहिँ हामी लास्टसम्म हेरौँ। र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गरेको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गर, किनभने चाहिँ यहाँदेखि तिमीलाई चाहिँ अहिले फर्मदेखि लिएर तिम्रो रिजल्टसम्म, पछि चाहिँ कहाँ के के एप्लाई गर्ने, कुन कुन कलेजमा एप्लाई गर्ने, सबै चाहिँ तिमी यहाँ के भन्छ यो च्यानलमा भेट्छ कि तिमीहरूले। ल यो च्यानलमा चाहिँ म कम्प्लिट गाइड चाहिँ स्टेप वाइज गाइडहरू चाहिँ अपलोड गर्दै जान्छु है। सो तिमीहरूले च्यानललाई सब्सक्राइब गरेको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गर है। सो अब चाहिँ सबभन्दा पहिला हेरौँ त, हामीलाई जेईई मेनको चाहिँ फर्म खुलिसकेको छ है। किन हेर है, हामीलाई जुन एनटिए छ यो हाम्रो चाहिँ के भन्छ जेईई मेन कन्डक्ट गराउने बोर्ड छ कि इन्डियाको, यसलाई चाहिँ एनटिए भन्छ कि नेसनल के भन्छ नेसनल टेस्टिङ एजेन्सी भनेर एनटिए भनेर भन्छ कि एनटिए। सो यसले चाहिँ हामीलाई नोटिस निकालेको छ। यो नोटिसमा चाहिँ हामीलाई के भनेको छ भनेपछि एनटिएले चाहिँ हाम्रो नोटिस निकालिदिएको छ है। यो चाहिँ नोटिस चाहिँ हाम्रो के भन्छ 31 अक्टोबरको चाहिँ आएको छ। यो चाहिँ हाम्रो जेईई मेन 2026 को लागि चाहिँ हामी सेक्सनको लागि चाहिँ हामीले के भन्छ फर्म खोलेको छ। र फर्म चाहिँ हाम्रो कहिले खुल्यो, 31 अक्टोबरको खुल्यो र कहिलेसम्म हाम्रो टाइम छ, नोभेम्बर 27 सम्म टाइम छ है। हाम्रो चाहिँ के भन्छ फर्म खुलिसक्यो है, फर्म खुलिसकेको छ अहिले, किनकि आज मैले चाहिँ भिडियो रेकर्ड गर्ने डेट चाहिँ हाम्रो नोभेम्बर 5 छ भनेपछि फर्म चाहिँ 5 दिन 6 दिन पहिला चाहिँ खुलिसकेको छ है। नोभेम्बर 5 आज छ भनेपछि तिम्रो चाहिँ 5-6 दिन पहिला चाहिँ फर्म खुलिसकेको छ। र के भन्छ 27 नोभेम्बरसम्म चाहिँ फर्मको डेट छ है। बाँकी चाहिँ यो टाइम लाइन दिएको छ कि तिम्रो चाहिँ के भन्छ फर्मको के भन्छ पेमेन्ट कहिलेसम्म गर्ने भनेपछि पेमेन्ट पनि हामीले चाहिँ के भन्छ 27 नोभेम्बरसम्म नै गर्नुपर्ने हुन्छ। त्यसपछि के भन्छ कहिले सिटी अलटमेन्ट डेटहरू आउँछ, कहिले इक्जाम हुन्छ, सबै चाहिँ यहाँ दिएको छ। यो तिमीहरू चाहिँ आफैले हेर्न सक्छौ है। म यो सबै डाटा के भन्छ यो सबै पिडिएफ चाहिँ म के भन्छ डिस्क्रिप्सनमा हालिदिन्छु, तिमीहरू चाहिँ त्यहाँबाट गएर हेर्न सक्छौ है। मेन कुरा चाहिँ यो छैन, मेन कुरा चाहिँ हाम्रो फर्म कहिले खुल्छ भनेपछि त्यो डेट हेर्नु छ, अनि अघि चाहिँ हामीलाई के के डकुमेन्टहरू चाहिँ त्यो हेर्नुपर्ने छ है। सो यो चाहिँ यहाँ हामीले बुझ्यो कि फर्म हाम्रो खुलिसकेको छ, 31 अक्टोबरको खुलिसकेको छ र नोभेम्बर 27 सम्म चाहिँ हाम्रो टाइम छ के भन्छ जनवरी एटेम्प्टको लागि। जनवरी एटेम्प्टको लागि चाहिँ फर्म फिल गर्ने चाहिँ हाम्रो टाइम के छ, 31 अक्टोबर छ। म यहाँ जनवरी एटेम्प्ट किन भने भनेपछि एकछिन है, यहाँ र यो चाहिँ हाम्रो सेसन 1 को छ। सो जनवरी एटेम्प्ट मैले किन भनेपछि हेर, हरेक इयर चाहिँ हाम्रो के भन्छ जेईई मेन जुन एनटिएवाला हुन्छ त्यसले चाहिँ एउटा बुकलेट निकाल्छ, जेईई मेनको लागि चाहिँ एउटा बुकलेट निकाल्छ, त्योमा चाहिँ जेईई मेनको सबै डाटा दिएको हुन्छ है। सो खासमा चाहिँ हाम्रो जेईई मेन भनेको चाहिँ दुईवटा सेसनमा हुन्छ क्या। जेईई मेन जुन हुन्छ दुईवटा सेसनमा हुन्छ। एउटा चाहिँ हाम्रो हुन्छ जनवरी एटेम्प्ट, एउटा जनवरीमा हुन्छ, एउटा अप्रिलमा हुन्छ, अब जनवरीमा चाहिँ जुन स्टुडेन्टहरूले जनवरीमा दिएको छ त्यो स्टुडेन्टहरूले पनि चाहिँ के भन्छ अप्रिलमा दिन सक्छ, र जुन स्टुडेन्टहरूले चाहिँ जनवरीमा दिएको छैन त्यो स्टुडेन्टहरूले पनि अप्रिलमा दिन सक्छ। मतलब जुन स्टुडेन्टहरू चाहिँ जनवरीमा दिएको छ त्योहरूले पनि के भन्छ इफ उनीहरूको मार्क चाहिँ कम आउँछ भनेपछि त्योहरूले पनि सेकेन्ड एटेम्प्ट अप्रिलमै दिन मिल्छ कि उनीहरूले दिएर चाहिँ। अनि यो दुवैको इफ कुनै स्टुडेन्टले दुइटैमा दिएको छ भनेपछि, जस्तो जनवरीमा पनि दिएको छ र अप्रिलमा पनि दिएको छ भनेपछि, जस्तो योमा चाहिँ तिम्रो 93 पर्सेन्टाइल आयो, किनकि त्यो पर्सेन्टेज होइन पर्सेन्टाइल हुन्छ, र योमा चाहिँ तिम्रो 82 पर्सेन्टाइल आयो भनेपछि 82 पर्सेन्टाइल आयो भनेपछि तिम्रो चाहिँ फाइनल रिजल्टमा चाहिँ तिम्रो यो दुवैमा सबभन्दा बढी कुन छ, जस्तो योमा चाहिँ 93 छ भनेपछि तिम्रो फाइनल पर्सेन्टाइल 93 हुन्छ है। त्योले चाहिँ फरक पर्दैन इफ तिम्रो चाहिँ, अनि इफ चाहिँ तिम्रो जनवरी एटेम्पमा 82 पर्सेन्टाइल आयो है, र इफ तिम्रो चाहिँ अप्रिल एटेम्पमा 94 पर्सेन्टाइल आयो भनेपछि तिम्रो चाहिँ फाइनल ग्रेडिङ 94 पर्सेन्टाइल हुन्छ। त्यही भएर चाहिँ के हुन्छ, कुनै कुनै स्टुडेन्टहरूले जनवरीमा पनि दिन्छ र अप्रिलमा पनि दिन्छ, र म पनि त्यही भन्छु कि तिमीहरू जनवरीमा पनि देऊ अप्रिलमा पनि देऊ। त्यसले के हुन्छ कि एउटा तिम्रो चाहिँ बिग्रिहाल्यो भनेपछि अर्कोमा तिमीहरूलाई करेक्सन गरेर चाहिँ रिइक्जाम दिन मिल्छ कि। सो यति बुझ्यो हामीले। अब चाहिँ हामीले चाहिँ के भन्छ, यो जेईई मेन फर्म फिल गर्नलाई हामी अब हेर, हामी नेपालबाट छौँ जसले गर्दा हामीलाई आधार कार्ड हुँदैन है। त्यही भएर चाहिँ हामीलाई फर्म फिल गर्नलाई सबभन्दा मेन डकुमेन्ट हाम्रो चाहिँ के हुन्छ, यहाँ हेर के यहाँ दिएको छ, म चाहिँ तिमीलाई हेराइ नै दिइरहेको छु, एकछिन है, मलाई चाहिँ तल गर्न दियो।
यो बुकलेट चाहिँ, बुकलेटको पनि म पिडिएफको चाहिँ लिङ्क म डिस्क्रिप्सनमा हालिदिन्छु। बाँकी चाहिँ तिमीहरू के भन्छ यो मार्किङ स्किमहरू के के हुन्छ सबै चाहिँ तिमीहरूले आफै पढेर चाहिँ हेरिहाल है। म मात्र चाहिँ नेसेसरी पोइन्टहरू चाहिँ भनिदिइहाल्छु, किनकि यो बुकलेट धेरै ठुलो पेजको छ। तिमीहरूको इक्जाम प्याटर्न के हुन्छ सबै कुरा चाहिँ दिएको छ, तिमीहरू चाहिँ आरामले यो बुकलेट पढिहाल्नु है। त्यसपछि चाहिँ तिम्रो चाहिँ मेन डकुमेन्टहरू के के चाहियो त्यो हेरिहाल है। डकुमेन्टको लागि चाहिँ हामीलाई सबभन्दा पहिला चाहिँ चाहिएको हुन्छ, यहाँ जस्तै मैले भने कि हाम्रो चाहिँ जनवरी एटेम्प्ट र अप्रिल एटेम्प्ट दुवै हुन्छ। यहाँ पनि के लेखेको छ हेर के, this will be benefit the candidate to by giving them two opportunity to improve their scores in examination if they are not able to give their best in their first attempt। मतलब तिमीले चाहिँ जनवरी एटेम्प्टमा चाहिँ राम्रो दिन सकेन भने तिमीलाई चाहिँ अर्को पनि चान्स हुन्छ अप्रिलमा राम्रो गर्न है, अप्रिलमा राम्रो गर्न। अनि तिमीहरूले चाहिँ जस्तो फरेन मैले चाहिँ त्यो अहिले त्यो भेटाइरहेको छुइनँ, मैले चाहिँ अघि पढेको थिएँ, अहिले चाहिँ भेटाइरहेको छुइनँ डकुमेन्ट रिक्वायरमेन्ट के। अब जस्तो के हुन्छ, हामीलाई चाहिँ मेनली अहिले तिनवटा डकुमेन्ट मात्र चाहिएको हुन्छ के। If foreign student छ भनेपछि सबभन्दा पहिला चाहिँ हाम्रो एउटा आफ्नो recent passport size photo, PP size photo चाहियो। सेकेन्ड हाम्रो चाहिँ के हुनु पर्यो, ग्रेड टेनको 10 मार्कसिट है। हाम्रो जिपिए फर्ममा छ भनेपछि जिपिए फर्ममा पनि चल्छ के, किनकि टेन्थको मार्कसिटमा चाहिँ हाम्रो जिपिए क्लियर हुन्छ के, त्यही भएर चाहिँ हाम्रो जिपिए फर्मेटमा छ भनेपछि त्यसले पनि चल्छ। अरू पर्सेन्टेज फर्ममा छ भनेपछि त्यसले पनि चल्छ, केही फरक पर्दैन। यो चाहिँ टेनको मार्कसिटलाई चाहिँ हामीले केही कन्भर्ट गर्नु पर्दैन, जस्तो छ त्यस्तै हाल्नुपर्ने हुन्छ। र एउटा चाहिँ मेन छ कि हाम्रो पासपोर्ट हुनु पऱ्यो कि, नेपाली स्टुडेन्टहरूलाई चाहिँ पासपोर्ट चाहिएको हुन्छ जेई मेन दिनलाई। यस प्योर पासपोर्ट चाहिँ हामीलाई चाहिएको हुन्छ है, यो पासपोर्ट चाहिएको हुन्छ। अब कतिजनाले के हुन्छ कि अहिले अब तिमीहरूसँग बढी टाइम चाहिँ फर्म भर्ने है, अनि धेरैजनाहरूले चाहिँ के भन्छ पासपोर्ट बनाएको छैन। पासपोर्ट बनाएको छैन भनेपछि के गर, तिमीहरूले चाहिँ अहिले अब काठमाडौँमा के हुन्छ, के भन्छ डिपार्टमेन्ट अफ पासपोर्ट भन्ने के भन्छ एउटा अफिस छ के, डिपार्टमेन्ट अफ पासपोर्ट। यता चाहिँ हाम्रो के हुन्छ इमर्जेन्सी पासपोर्ट, मतलब जसलाई चाहिँ रिसेन्टली पासपोर्ट चाहिएको हुन्छ, मतलब इमर्जेन्सीमा पासपोर्ट चाहिएको हुन्छ, त्यहाँ गएर चाहिँ तिमीहरू निकाल्न लगाऊ है। इफ तिमीहरू चाहिँ आफ्नो नगरपालिकामा गएर चाहिँ निकाल्न लगाउँछौ भनेपछि तिमीलाई एकदेखि के भन्छ 1.5 महिना चाहिँ तिमीलाई लागिहाल्छ के, एकदेखि 1.5 महिना लागिहाल्छ तिमीहरूलाई चाहिँ के भन्छ पासपोर्ट निकाल्नमा। त तिमीहरूसँग त्यति टाइम छैन भनेपछि तिमीहरू चाहिँ डिपार्टमेन्ट अफ पासपोर्टमा काठमाडौँमा गएर चाहिँ निकाल्न लगाऊ। तिमीहरूलाई चाहिँ 2 देखि 3 दिनमा चाहिँ 3 म्याक्सिमम् चाहिँ तिमीलाई 5 डेजमा तिमीहरूले चाहिँ पासपोर्ट दिइदिन्छ है, पासपोर्ट दिइदिन्छ। अलि चाहिँ तर यो चाहिँ अलिक महँगो हुन्छ, किनकि तिमी चाहिँ यो नर्मल पासपोर्ट निकाल्छौ भनेपछि तिमीहरूलाई 5000 जति चाहिँ लाग्छ है, 5000 जति लाग्छ। नर्मल पासपोर्ट तिमीहरू चाहिँ आफ्नो नगरपालिकाबाट निकाल्छौ, तर चाहिँ यो इमर्जेन्सी निकालिरहेको छ भनेपछि तिमीलाई 12,000 जति लाग्छ है, 12,000 जति चाहिँ लाग्छ। तर इमर्जेन्सी पासपोर्ट अब निकाल्नु नै पर्ने हुन्छ, किनभने तिमीहरू भन्छौ कि पासपोर्ट मलाई चाहिँ निकाल्नु पर्दैन भनेपछि जुन स्टुडेन्टहरूले चाहिँ अहिले के भन्छ, जुन स्टुडेन्टहरूले जेई दिइरहेछ, जेई पछि कसैलाई आइसिसिआरको फर्म फिल गर्नु छ, आइसिसिआर स्कलरसिप जुन चाहिँ इन्डियन एम्बेसीले दिन्छ त्यसको लागि त्यसको फर्म फिल गर्नु छ भनेपछि त्यसको लागि पनि पासपोर्ट चाहिँ हाम्रो मेन्डेटरी नै हुन्छ, मेन्डेटरी नै हुन्छ। सो यसको लागि पनि हामीलाई पासपोर्ट निकाल्नु नै पर्ने हुन्छ। त्यही भएर चाहिँ तिमीहरूले अहिले पासपोर्ट निकालिहाल, जसले गर्दा तिमीहरू जेई मेन पनि दिन सक्छौ र के भन्छ तिमीहरूले आइसिसिआरको फर्म पनि फिल गर्न सक्छौ है। अब चाहिँ हामीहरू हेरिहाल्यो कि के भन्छ डकुमेन्ट रिक्वायरमेन्टमा चाहिँ हाम्रो एउटा के भइहाल्यो, रिसेन्ट पासपोर्ट साइज फोटो, टेन्थको मार्कसिट अनि एउटा चाहिँ पासपोर्ट है। अनि पासपोर्ट र एउटा चाहिँ हाम्रो के हुन्छ हाम्रो आफ्नो डिजिटल सिग्नेचर। डिजिटल सिग्नेचर भनेको चाहिँ खासमा जस्तै हाम्रो चाहिँ यो मार्कसिट छ, टेन्थको मार्कसिट यस्तो फर्मेटमा छ भने चाहिँ हामीलाई यस्तै फर्मेटमा चाहिँ हाल्नुपर्ने हुन्छ। र एउटा चाहिँ अब यो डिजिटल सिग्नेचर भनेको चाहिँ हाम्रो एउटा सिग्नेचर यस्तो हुन्छ कि आफ्नो कुनै फोटो के भन्छ कुनै पेजमा चाहिँ आफ्नो साइन गरेर त्यसको चाहिँ फोटो लिएर चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। एउटा यति नै हामीलाई चाहिँ अहिले डकुमेन्ट चाहिएको हुन्छ फर्म फिल गर्न बेलामा है, योभन्दा बढी चाहिँ हामीलाई चाहिएन है। सो हामीले चाहिँ के के चाहियो, हामीलाई चाहिँ रिसेन्ट पासपोर्ट साइज फोटो चाहियो, टेन्थको मार्कसिट जस्तो फर्मेटमा आइरहेको त्यस्तै फर्मेटमा एउटा चाहिँ पासपोर्ट चाहियो र एउटा चाहिँ आफ्नो सिग्नेचर। यो चाहिँ हामीले फर्म फिल गर्न बेलामा चाहिँ हेर्ने कहाँ के अपलोड गर्नुपर्ने हुन्छ है। अहिले चाहिँ हामी पहिला यो हेरौँ। अब चाहिँ हामीले कुन कुन यो फर्म फिल गर्नलाई है, यो इक्जाम दिनलाई को को इलिजिबल छ भनेर चाहिँ बुझौँ के। सो हामीले चाहिँ इलिजिबल स्टुडेन्टहरू को को हुन्छ भनेपछि तिमीहरू इफ एकछिन है, म चाहिँ त्यो पेज नै निकालिदिइरहेको छु तिमीहरूलाई। यहाँ चाहिँ इलिजिबिलिटी अनि क्वालिफिकेसन भनिदिएको छ है। यहाँ चाहिँ हेर के दिएको छ भनेपछि हेर, इफ तिमीले चाहिँ के भन्छ आफ्नो टुवेल्भको जुन इक्जाम छ, टुवेल्भको जुन इक्जाम 2024मा दिएको छौ अर 2025 मतलब 2025 अर अहिले 2026मा दिनेछौ भनेपछि अहिले तिमी चाहिँ के भन्छ 12 क्लासमा छौ भनेपछि तब पनि तिमी चाहिँ जेई मेनको इक्जाम दिन सक्छौ।
जो अहिले चाहिँ 12 क्लासमा छ त्यो, योभन्दा तिमीहरूभन्दा जो त्योभन्दा पहिलाको 2025 ब्याच छ त्यो अर 2024 ब्याच छ त्यो, सबैले चाहिँ के भन्छ जेईई मेनको इक्जाम दिन मिल्छ है। सो एउटा स्टुडेन्टले 3 ड्रपसम्म चाहिँ इक्जाम दिन मिल्छ है, मतलब 2 ड्रप अनि एउटा चाहिँ आफ्नो इयरसँग चाहिँ दिन मिल्छ है। अनि त्यसपछि चाहिँ हाम्रो यो चाहिँ हाम्रो जुन पनि बोर्ड हाम्रो चाहिँ एनइबी बोर्डबाट, एनइबी बोर्ड छ भनेपछि एनइबी बोर्डबाट पनि हामीले के भन्छ जुन मार्कसिट छ त्यो एक्सेप्टेबल हुन्छ है। एनइबी बोर्ड भनेको योमा पहिला हामी चाहिँ के हुन्थ्यो एचएससिबी बोर्ड हुन्थ्यो कि नेपालको, अनि त्यसलाई इक्विभ्यालेन्ट टु एनइबी बोर्ड नै मान्ने गर्छ, अनि त्यही योमा दिएको हुन्छ है। सो यति यो कुरामा चाहिँ यति नै भनेको छ यति कुरा। र एउटा मेन के कुरा छ भनेपछि तिम्रो चाहिँ 12को मार्कमा 12को ओभरअल पर्सेन्ट है, 12को ओभरअल पर्सेन्ट चाहिँ तिम्रो 75% हुनुपर्ने हुन्छ है। जेईई मेन दिनलाई तिमीलाई चाहिँ मिनिमम 75% हुनुपर्ने हुन्छ, 75% चाहिँ तिम्रो हुनुपर्ने हुन्छ, इक्विभ्यालेन्ट पर्सेन्ट भनौँ, त्यो चाहिँ तिम्रो 75 हुनुपर्ने हुन्छ, अनि मात्र हामीले जेईई मेन दिन मिल्छ है। सो के भइहाल्यो हाम्रो 75% हुनु पर्यो, तिमी चाहिँ तिम्रो पास इयर चाहिँ 2024 or 2025 or 2026 हुनु पर्यो। यो क्याटेगोरी के भन्छ क्राइटेरिया र यो क्राइटेरिया चाहिँ मात्र हाम्रो के भन्छ इलिजिबल क्राइटेरिया छ है। यति गरेपछि हामीले चाहिँ के भन्छ हामीले के भन्छ फर्म फिल गर्न सक्छौँ है। यो फर्म फिल गर्न सक्छौँ। अब चाहिँ हामीले एउटा कुरा बुझौँ कि अब हामीलाई सेन्टर कहाँ कहाँ हुन्छ त्यो पनि हामी अहिले नै बुझिहालौँ। सो अब चाहिँ हामी हेरौँ कि हाम्रो सेन्टरहरू कहाँ कहाँ हुन्छ कि। जस्तो अब चाहिँ म नेपालमा भएँ है, म नेपालबाट भएपछि मेरो सेन्टरहरू चाहिँ कहाँ कहाँ हुन्छ भनेपछि हेर त, हाम्रो चाहिँ के भन्छ सेन्टर भनेको यहाँ चाहिँ फरेन स्टुडेन्टको सेन्टरहरू हेरेर चाहिँ कहाँ कहाँ हुन्छ। एकछिन मलाई चाहिँ यहाँ पेन चुज गर्न दियो त। सो हेर के यहाँ चाहिँ राम्ररी हामी हेर्छौँ भनेपछि एउटा चाहिँ यहाँ के भन्छ आउटसाइड इन्डिया हाम्रो चाहिँ यति सेन्टर छ टोटल के, जुनबाट एउटा सेन्टर चाहिँ हाम्रो काठमाडौँमा पनि हुन्छ। सो हामीहरूले चाहिँ के भन्छ आफ्नो सेन्टर काठमाडौँमा पनि हाल्न सक्छौँ। र प्रब्लम के भइदिन्छ भनेपछि इफ तिमी चाहिँ काठमाडौँमा सेन्टर हाल्छौ भनेपछि तिम्रो जुन रेजिस्ट्रेसन फी हुन्छ, जुन तिमी अब फर्म फिल गर्नलाई चाहिँ जुन फी युज गर्छौ तिम्रो चाहिँ 5000 आइसी भइदिन्छ, जुन चाहिँ एप्रोक्स हाम्रो चाहिँ के भन्छ 8000 एनसी भइदिन्छ, नेपाली करेन्सी चाहिँ 8000 भइदिन्छ। तर चाहिँ यो हाम्रो चाहिँ के भन्छ यो यति मात्र नभएर चाहिँ हामीलाई अब जुन ब्याङ्कबाट हामी पे गर्छौँ भनेपछि त्यो ब्याङ्कले पनि हामीलाई चाहिँ के भन्छ केही ट्याक्स काटेर लगभग चाहिँ हाम्रो 8500 एनसी जति लागिहाल्छ। यो के भन्छ वान सेसनको चाहिँ के भन्छ हाम्रो वान सेसनको फर्म फिल गर्नको फी चाहिँ लागिहाल्छ लगभग 8500। यो चाहिँ हाम्रो के भइदिन्छ हाम्रो फर्म फिल गर्ने चाहिँ फी लागिहाल्छ है। यो चाहिँ हाम्रो भइदिन्छ है। इफ तिमीले चाहिँ सेन्टर आउटसाइड the India जहाँ पनि हाल्यो, इफ तिमी फरेन स्टुडेन्ट भएर पनि चाहिँ तिमीहरूले के गर्छौ, तिमीहरूले इन्डियामा सेन्टर हाल्छौ भनेपछि तिमीहरूको चाहिँ के भन्छ के भइहाल्छ, तिम्रो चाहिँ 100 आइसी लाग्छ, सरी 1000 आइसी लाग्छ, जुन चाहिँ हाम्रो एनसी नेपाली करेन्सीमा चाहिँ कति हुन्छ 1600 लाग्छ के आइसी। तर के भइहाल्छ भनेपछि हेर, तिमी नेपालमा पढिरहेछौ, नेपालबाट चाहिँ तिमी के भन्छ फेरि इन्डिया जान्छौ इक्जाम दिनलाई, ट्रेनहरूको फी टिकट लाग्छ, बस्ने टिकटहरूको फी लागिहाल्छ, फेरि यताउता जोडेर चाहिँ तिम्रो इक्विभ्यालेन्ट त्यति लागि नै हाल्छ। सो तिमी सबभन्दा राम्रो नेपालबाट नै इक्जाम देऊ, काठमाडौँबाट नै इक्जाम देऊ, त्यहाँ अलि चाहिँ तिमी फ्रेन्डली हुन्छौ, अनि चाहिँ तिमीहरूलाई के भन्छ त्यो इन्भाइरोमेन्टसँग पनि के भन्छ नेपालकै स्टुडेन्टहरू हुन्छ, सो त्यो इन्भाइरोमेन्टसँग तिमीहरूलाई एडजस्ट गर्न अलिक सजिलो हुन्छ। इफ तिमीहरूले चाहिँ इन्डिया गएर इक्जाम पनि दिन सक्छौ, जसको चाहिँ रेजिस्ट्रेसन फीमा चाहिँ तिम्रो सेन्टर if इन्डियामा हाल्यो भने चाहिँ 1000 मात्र लाग्छ है, 1000 आइसी मात्र लाग्छ। इफ चाहिँ तिमीहरूले नेपालमा हाल्यो भने चाहिँ तिमीलाई 5000 आइसी लाग्छ है। सो यो चाहिँ अलिक के भन्छ हाम्रो रेजिस्ट्रेसन फीमा चाहिँ अलि यता उता चाहिँ अलि बढी त्यो भएको छ कि फरेनको लागि चाहिँ हाम्रो 5000 आइसी छ। इफ चाहिँ हामी के भन्छौँ इन्डियामा चाहिँ सेन्टर हाल्छौँ भने चाहिँ हाम्रो 1000 आइसी छ है। अब यो तिमीहरूमा डिपेन्ड छ, तिमीहरू चाहिँ कहाँ के भन्छ आफ्नो के भन्छ सेन्टर हाल्छ त्यो तिमीहरूमा चाहिँ डिपेन्ड गर्छ है। अब एउटा अझै कुरा, तिमीहरू चाहिँ के भन्छ फर्म जुन फिल गर्छ भनेपछि हेर, यहाँ चाहिँ स्टुडेन्ट मैले चाहिँ लगभग 3-4 सालदेखि स्टुडेन्टहरूको चाहिँ फर्म फिल गरिरहेको छु, त्यही भएर चाहिँ म सबै इयरमा चाहिँ यो प्रब्लम के भन्छ फेस गर्छु, त्यही भएर चाहिँ तिमीहरूलाई अहिले भनिदिरहेको छु। जस्तो हाम्रो चाहिँ के भन्छ हेर त, हाम्रो चाहिँ के भन्छ फर्म फिल गर्ने चाहिँ टाइम कहिलेदेखि कहिले दिएको छ, फर्म फिल गर्ने चाहिँ लास्ट टाइम हाम्रो 27 नोभेम्बर दिएको छ कि। अनि तिमीहरूले चाहिँ के गर्छ भने चाहिँ तिमीहरूको 31 अक्टोबरदेखि हाम्रो चाहिँ फर्म खोल्ने टाइम कति छ 27 नोभेम्बरसम्म टाइम छ है। तर तिमीहरूले चाहिँ के मिस्टेक गर्छ भनेपछि तिमीहरूले अब चाहिँ 27 नोभेम्बरको चाहिँ के भन्छ फर्म भर्ने लास्ट टाइम छ भनेपछि तिमीहरूले 25 को चाहिँ मलाई भन्न आउँछौ अनि तिमीहरूले फर्म फिल गर्न स्टार्ट गर्छौ कि के भन्छ म फर्म फिल गर्नु छ, अनि चाहिँ सबै कुराहरू चाहिँ तिमीहरू फर्म फिल गर्न स्टार्ट गर्छौ त्यो, अनि त्यो सबै कुराहरू फिल गर्न थाल्छौ, जसले गर्दा के प्रब्लम हुन्छ लास्ट टाइममा चाहिँ त्यो जुन जेईको जुन वेबसाइट हुन्छ अफिसियल वेबसाइट, त्योमा ट्राफिक धेरै आइहाल्छ क्या। ट्राफिक धेरै आएर चाहिँ के भइहाल्छ रेजिस्ट्रेसन चाहिँ धेरैको फेल भइदिन्छ।
अनि रेजिस्ट्रेसन फेल भइदिन्छ। रेजिस्ट्रेसन मात्र होइन, पेमेन्ट पनि फेल हुँदै जान्छ के, पेमेन्ट पनि फेल हुँदै जान्छ। अब पेमेन्ट फेल भएपछि के हुन्छ, त्यो पेमेन्ट तिमीलाई चाहिँ काटिहाल्छ, पेमेन्ट काटिहाल्छ र त्यो पेमेन्ट चाहिँ तिमीलाई रिटर्न चाहिँ आफ्टर फर्स्ट सेसन जब चाहिँ इक्जाम खतम भइहाल्छ तब चाहिँ तिमीलाई रिटर्न आउँछ। र तिमीहरूको पेमेन्ट पनि त कम होइन, 8500 छ। 8500 चाहिँ एकपल्टमा चाहिँ तिमीलाई काटी पनि हाल्यो भनेपछि फेरि त्यसलाई चाहिँ फेरि रिपे गर्नुपर्ने हुन्छ। ल पछि यो फर्केर आउँछ, त्यो त आउँदै गर्छ, फर्केर आयो पनि त तिमीलाई चाहिँ इन्स्टेन्टली फेरि तिमीलाई चाहिँ अर्को 8500 एरेन्ज गर्नुपर्ने हुन्छ त्यो के भन्छ पेमेन्ट गर्नलाई। सो तिमीहरूले चाहिँ के गर, किनकि त्यतिखेर चाहिँ लास्ट टाइममा चाहिँ के भइदिन्छ, ट्राफिक धेरै भइदिन्छ वेबसाइटमा, अनि धेरैजनाको रेजिस्ट्रेसन त्योमा चाहिँ पेमेन्ट फेल भइदिन्छ क्या। त्यस्तो केसमा मैले आफै 4 जना 5 जनाको प्रिभियस इयर फर्म मैले फिल गरेको, अनि त्योबाट 2-3 जनाको चाहिँ त्यस्तो केस आइरहेको थियो। र त्यो केसमा चाहिँ के भइरहेको थियो, म आफै इन्डियामा थिएँ, भनेपछि म त्यसको तिनीहरूको चाहिँ रिपे गरिदिइरहेको थिएँ, किनकि मलाई चाहिँ रिटर्न आइरहेको थियो। पछि त मलाई रिटर्न आइ नै हाल्थ्यो भनेपछि मैले चाहिँ त्यसलाई रिपे गरिदिन्थेँ। त तिमीहरूको त्यस्तो केस छ भनेपछि तिमीहरू जस्तो अहिले चाहिँ हामी तिमीहरूसँग टाइम छ भनेपछि म्याक्सिमम् धेरै भयो भनेपछि तिमीहरू 20 अक्टोबरसम्ममा चाहिँ फर्म फिल, सरी नोभेम्बरसम्ममा चाहिँ फर्म फिल गरिहाल है। तिमीहरू चाहिँ बाँकी केही प्रब्लमहरू हुन्छ भने सबै चाहिँ तिमीहरूलाई एडिट उडिट गर्न मिल्छ क्या। पछि चाहिँ हाम्रो करेक्सन फर्म पनि खुल्छ क्या, करेक्सन फर्म पनि फिल गर्छ। जब चाहिँ हाम्रो चाहिँ के भन्छ 27 नोभेम्बरको चाहिँ डेट खतम भइहाल्छ फर्म फिल गर्ने भनेपछि तिमीलाई करेक्सन विन्डो खुल्छ कि इफ तिमीले चाहिँ केही मिस्टेक फिल गरेछ भनेपछि, मिस्टेकली केही फिल गरिदिएछ भनेपछि त्योहरू के भन्छ एडिट गर्न मिल्छ है। तर तिमीहरू चाहिँ फर्म सकेसम्म 20 के भन्छ नोभेम्बरसम्म चाहिँ फिल गरिहाल है। आजको भिडियोमा यति नै। डिस्क्रिप्सन म चाहिँ सिलेबसहरूको सबै कुराको चाहिँ पिडिएफ चाहिँ के भन्छ डिस्क्रिप्सनमा हालिदिन्छु, तिमीहरू चाहिँ त्यहाँ गएर चाहिँ हेर, डाउनलोड गर। अनि के भन्छ तिमीहरू चाहिँ पासपोर्टहरू रेडी पारेर जसलाई इक्जाम दिनु छ भने चाहिँ सबै कुरा डकुमेन्टहरू रेडी पारेर म भोलिको अर्को नेक्स्ट भिडियोमा चाहिँ कसरी चाहिँ फर्म फिल गर्ने, के के गर्ने, कसरी पुरा फुल स्टेप म चाहिँ फुल स्टेप लिएर आउँछु है। रेडी भएर म नेक्स्ट भिडियोमा चाहिँ तिमीहरूलाई कम्प्लिट फर्म कसरी फिल गर्ने त्यो सबै हेराइदिन्छु। अनि त्यो फर्म पनि तिमीहरू चाहिँ फिल गर्न सक्छौ। इफ तिमीहरूलाई चाहिँ फर्म फिल गर्नमा केही प्रब्लम हुन्छ भनेपछि मलाई चाहिँ कन्ट्याक्ट गर्नु, मै फर्म फिल गरिदिन्छु तिमीहरूको। तर चाहिँ म के भन्छ अहिले चाहिँ तिमीहरू पहिला यो डकुमेन्टहरू रेडी पारिहाल है। ल अर्को भिडियोमा चाहिँ हामी रेजिस्ट्रेसन फर्म कसरी फिल गर्ने त्यो हेरौँला। Thank you.